बेमौसमी वर्षाबाट धान बालीमा भएको क्षतिको राहत उपलब्ध गराउने सम्बन्धमा कार्यदलले पेश गरेको कार्यविधि स्वीकृत गर्ने। मोतिपुर औद्योगिक कोरिडोर घटनामा मृतक परिवारलाई राहत उपलब्ध गराउने। कुस्मामा 400 केभी सब स्टेसन र जुम्ला सब स्टेसनका लागि जग्गा प्राप्ति गर्न स्वीकृति दिने। नेपाल कृषि तथा वन सेवा समूह समूहीकरणतर्फ राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा श्री निरुदाल पाण्डेलाई बढुवा गर्ने। किर्तिपुर नगरपालिका र चीनको हुवाई प्रोभिन्स स्थित वुह्याङ सहरबीच भगिनी सम्बन्ध कायम गर्न स्वीकृति दिने। लोकसेवा आयोगको सिफारिस बमोजिम विभिन्न सेवाका राजपत्राङ्कित प्रथम श्रेणीका पदमा नियुक्त गर्ने। विश्व स्वास्थ्य सङ्गठन WHO को जेनेभामा सञ्चालन हुने Special Session of the World Health Assembly WHA 74(16 कार्यक्रममा सहभागी हुन स्वीकृति दिने। हिजोका मन्त्रिपरिषदका मुख्य निर्णयहरू यिनै हुन्। विश्वासको मत लिइसकेपछि सम्माननीय प्रधानमन्त्रीले रोस्टमबाट अहिलेको सरकारको प्राथमिकता खोप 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 भनेर भन्नुभएको थियो। त्यसअनुसार आज खोपको जुन परिस्थिति निर्माण भएको यो सरकारले निर्माण गरेको छ र आज नेपाली जनताले पर्याप्त रूपमा खोपको सुविधा प्राप्त गर्ने उहाँहरूको अधिकार हो। त्यो अवसर सरकारले जुटाएको छ र खोप लाउन योग्य बच्चादेखि वृद्धसम्म सबैलाई खोप लाउने सरकारको नीति रहेको कुरा म स्पष्ट गर्न चाहन्छु र बच्चाहरूका निमित्त पनि खोपको व्यवस्था हुनेछ।
हाम्रो पार्टी नेकपा माओवादी केन्द्रको स्थायी कमिटीको बैठक बस्यो र यो बैठकमा केही समसामयिक विषयहरूमा छलफल भयो। बढी मात्रामा हामी सङ्गठनको विषयमा छलफल गऱ्यौँ। आगामी राष्ट्रिय सम्मेलनलाई केन्द्रित भएर केही सङ्गठन कामहरू टुङ्ग्याउनु छ, त्यो टुङ्ग्याउँ। त्यो खास गरेर अलिक बढी समय हामी यो प्रदेश पदाधिकारीहरू, प्रदेशको अध्यक्ष इन्चार्ज तोकियो, तर पदाधिकारी केही बाँकी, केही ठाउँमा अलिकति टुङ्गाउनु पर्ने बाँकी भएको हुनाले सबै प्रदेशको पदाधिकारी बारेमा छलफल गऱ्यौँ र त्यो छलफल गरेर निष्कर्ष निर्णय के गरियो भने त्यो प्रदेशभित्रमा पर्ने केन्द्रीय समितिका सदस्यहरू, अध्यक्ष, हाम्रो पार्टी केन्द्रीय अध्यक्षको उपस्थितिमा त्यो प्रदेशभित्रका केन्द्रीय सदस्यहरूसँग परामर्श गरेर कसलाई अब पदाधिकारीमा कहाँ कहाँ राख्ने भन्ने टुङ्गो लाउने निर्णय भयो। एउटा विषय हो। अर्को विषय चाहिँ हामी हिजो हाम्रो पार्टीले 5 दलीय समन्वय समिति निर्माण गरेको छ, 11 सदस्यीय निर्माण भएको छ। त्यसमा हाम्रो पार्टीका तर्फबाट कमरेड अध्यक्ष र नारायण काजी श्रेष्ठ दुईजना जाने कुरा भएको छ। यो दोस्रो कुरा भयो। राष्ट्रिय सम्मेलन यहाँहरूलाई थाहा छ, राष्ट्रिय सम्मेलन पुसको 11 देखि 13 गतेसम्म गर्ने, त्यो ठाउँ चाहिँ निश्चित गरेको छैन, ठाउँ काठमाडौँमा गर्ने, त्यो डेट चेन्ज भएको छैन, 11 गतेदेखि 13 गतेसम्म गर्ने भन्ने भएको छ। एमसिसीको विषयमा बाहिर जुन कन्फ्युजन भएको छ, हाम्रो पार्टी केही कुरा राष्ट्रिय सहमति कायम नभइकन र केही संशोधन परिमार्जन नभइकन अगाडि नबढाउने भन्ने कुरा भएको छ। यति सुन्नुहोस् है, यिनै हुन् अहिले भएको तथ्य। त हामीले सार्वजनिक जे गरे पनि एमसिसी कतिपय कुराहरू आपत्तिजनक छन्, त्यसकारण केही कुरा परिमार्जन नभइकन र राष्ट्रिय सहमति सबै दलको सहमति नभइकन अगाडि बढ्नु।
सहयोग गरिरहेका छन् नि वरिष्ठ भनेकाहरू बारका नेतृत्वहरू मान्छेहरू हौँ। तपाईँ हामी श्रमजीवी जो तहका मान्छेहरू हौँ, भन्न जाने हक हामीलाई छ कि छैन? यो त अभिव्यक्ति दिएको छ, त्यो अभिव्यक्ति फिर्ता नलिएर कुराको विरोध गर्नुभयो। हामीले के तपाईँहरूले भनेको कुराहरू ठिकै हुन्, प्रक्रिया समय र हाम्रो फरक मात्रै होला। हामीले
राष्ट्रवादी दलालहरू मुर्दाबाद।
घोषणा गर, जनमत सङ्ग्रहको घोषणा गर, वैदेशिक हस्तक्षेप बन्द गर, वैदेशिक हस्तक्षेप बन्द गर। लिपुलेख लिम्पियाधुरा कालापानी हाम्रो हो, लिपुलेख लिम्पियाधुरा कालापानी हाम्रो हो। स्वाधीनताको रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। सिमानामा काँटेतारको व्यवस्था गर। भारतीय साम्राज्यवाद मुर्दाबाद। जनमत सङ्ग्रहको घोषणा गर, जनमत सङ्ग्रहको घोषणा गर। गरिएको भारतीय हस्तक्षेप बन्द गर, संस्थामा गरिएको भारतीय हस्तक्षेप बन्द गर। राष्ट्रघाती दलालहरू होसियार, राष्ट्रघाती दलालहरू होसियार। नेकपा समूहको 3 बुँदे सहमति कार्यान्वयन गर। दलाल संसदीय व्यवस्था मुर्दाबाद, दलाल संसदीय व्यवस्था मुर्दा। लिपुलेख लिम्पियाधुरा कालापानी हाम्रो हो, हस्तक्षेप बन्द गर।
कम्तीमा थुनुवाका बन्दीका मुद्दाहरू लामो समयसम्म चाहिँ कारागारमा रहेका व्यक्तिहरूको एक दिन मात्रै पनि उहाँहरू अहिले दसैँ मनाउन पाउनु भएन, छैठ चल्दैछ अहिले, तिहार मनाउन पाउनु भएन। यो हामी सबैका लागि, अझ कानुनका विद्यार्थीहरूका लागि त साँच्चै लाजमर्दो विषय हो। हामीले उहाँहरूलाई सहयोग गर्न सकेनौँ। यो एउटा वैश्विक अपराध हो, संस्थागत रूपमा भएको अपराध हो उहाँहरू विरुद्ध। यो चाहिँ अब न्यायालयबाट पनि भएको अपराध हो। हाम्रो एउटै मात्रै भनाइ के छ भने यस्तो एउटा श्रृङ्खला सुरु होस् कि प्रधान न्यायाधीशले पनि गरेका गल्तीमा सजाय भएको होस्, राजीनामा दिन लाएर घरमा बसेर सजायबाट उन्मुक्ति पाउने परम्पराको निरन्तरता कम्तीमा न्यायालयभित्र नहोस्। उहाँले गरेका गल्ती कमै कमै अपराधहरू छन्। हामीले 2077 सालको साउन 12 गते सबै राष्ट्रिय दलको संसदीय दलको कार्यालयमा संसद सचिवालयमा 77 साउन 12 गतेको दर्ता नम्बर 1 संसद सचिवालयमा रहेको छ। तत्कालै वर्तमान प्रधान न्यायाधीशलाई महाभियोग लगाउने प्रस्ताव जनताको तर्फबाट दर्ता गराएका थियौँ। त्यो सबै सञ्चार माध्यममा आएको छ। कैयौँ फैसलाको कार्यान्वयन नभएका कुराहरू चाहिँ कार्यान्वयन होस् भनेर गरेका छौँ। जुडिसियल पुलिसको व्यवस्था होस् भनेका छौँ। कार्यपालिकाको प्रहरीलाई चाहिँ सहयोग माग्न नपरोस् न्यायालयले फैसला कार्यान्वयन गर्नका लागि भनेका छौँ। यो अभियानको तर्फबाट नै दायर गरिएको आजभन्दा 11 वर्ष अगाडिको राइट टु रिजेक्टको मुद्दा सर्वोच्च अदालतबाट चाहिँ रिटमा निर्देशनात्मक आदेश भएर पनि त्यसमा कार्यान्वयन हुन सकेको छैन। त्यो भएदेखि राम्रा प्रतिनिधिहरू छानेर राम्रै प्रतिनिधिले न्यायाधीशहरूको संसदीय सुनवाई गर्थे होलान्। अनि जनप्रतिनिधिहरूको हैसियत जस्तो देखिन्छ, अध्ययनको तह जस्तो देखिन्छ, उनीहरूले अनि संसदीय सुनवाई गरेर अनि न्यायाधीशलाई पास गर्ने, यसबाट पनि राम्रा न्यायाधीशहरू आउन सक्दैनन् भन्ने हाम्रो बुझाइ छ।
तपाईँको अभियान छ, त्यस्तै न्यायपालिका शुद्धिकरण अभियान भन्ने हाम्रै साथीहरूले उठाए र त्यसपछि त्यो समेत भइसकेपछि हामीले एउटा तपाईँलाई चाहिँ अनुभव सेयर गर्छु म। योभन्दा अगाडि एउटा इस्यु हुन्छ, सेटल हुन्थ्यो, मिलापत्र हुन्थ्यो, सकिन्थ्यो। नो, त्यस किसिमको बाटो हुँदैन। जरो जहाँनिर जरो छ त्यो ठिक ठाउँमा ल्याउनुपर्छ। त्यस कारणले गर्दाखेरि यो समस्याहरूको लागि चाहिँ बाहिर जानु नपर्छ। बेन्च बार समन्वय समिति हामीले माग गऱ्यौँ, बेन्च बार समन्वय समिति बन्यो। उच्चतम वरिष्ठतम न्यायाधीशहरू 4 जना, प्रधान न्यायाधीश लगायत 4 जना, नेपाल बारको अध्यक्ष, सर्वोच्च बारको अध्यक्ष, पूर्व अध्यक्ष 4 जना, 2 जना, 4 जना, महान्यायाधिवक्ता, मुख्य रजिस्ट्रार, त्यो 10 जना बसेर चाहिँ यस किसिमको प्रब्लम जुन तपाईँले उठाउनु भएको प्रश्नहरू छन् नि, ती प्रश्नहरूको हलको लागि हामीले 10 जना कमिटी बसेर हल गर्नुपर्छ, त्यहाँ सल्लाह हुनुपर्छ भन्दाखेरि वर्षौँसम्म, दसौँ महिनासम्म मिटिङ भएन। यो चिजहरू भइसकेपछि हामीले जो उठायौँ र त्यसको कारणबाट अब हामी नेपाल बार 77 साल श्रावणमै आन्दोलनमा उठ्न लागेकोलाई हरिकृष्ण कार्कीको संयोजकत्वमा न्यायपालिकामा हुन सक्ने विसङ्गति हुन सक्ने भनेको छ, हामीसँग विद्यमान छ। तर वर्ड चाहिँ के छ भन्दाखेरि हुन सक्ने विसङ्गति, विकृति, बिचौलिया, भ्रष्टाचार रोक्ने उपाय पहिल्याउनको लागि र त्यसलाई रोक्नको लागि कार्ययोजना सहितको प्रतिवेदन पेश गर्नु भन्ने राखियो, जसमा नेपाल बार, सर्वोच्च बार पनि प्रतिनिधि छ, न्याय परिषद पनि छ। त्यसको मतलब के त भन्दाखेरि यहाँ त समस्या त छ, यो समस्या भएको हुनाले त्यो समस्या देखेर न कमिटी गठन भयो, अनुसन्धान भयो, रिपोर्ट आयो। तपाईँ साथीहरूले हेरिसक्नु भएको होला हरिकृष्ण कार्कीको संयोजकको प्रतिवेदन, त्यहाँ कति छ्याङछ्याङती छ, तपाईँ हामी पनि त्यसभित्र पर्छौँ होला। त्यस कारणले राखी यो चिर्नको लागि चाहिँ हामीले श्रावणको 16 गते बुझाइसके पछाडि त्यसको पहिलो स्टार्टिङ बिन्दु, सुधारका बिन्दु भनेको के हो भन्दाखेरि यो जुन अहिलेको आफ्नो मान्छेलाई आफ्नो स्वार्थ अनुकूलको न्यायाधीशमा मुद्दा राख्ने काम, जसकोबाट राम्रो आउँछ उसको मात्रै चाँडो हुने काम, तपाईँले जो उठाउनु भएको छ ती प्रश्नहरू न्याय पाउन सकिरहेका छैन। न्याय पाउनेहरू मरिरहेका छन्। मुद्दाहरू 62-63को मुद्दाहरू अहिलेसम्म छिनोफानो भएको छैन। तपाईँ भन्नुहुन्छ 6 महिना अगाडिको भन्नु होला, यहाँ मैले देखिरहेको छु 62-63 सालदेखि आज 78 सालसम्मको मुद्दाहरू भइरहेका छैन। त्यो स्थितिमा आएपछि यो चिजको कुराहरू गर्दाखेरि यो बिचौलिया रोक्नको लागि कुरा उठाउँदाखेरि, भ्रष्टाचार रोक्नको लागि उठाउँदाखेरि, अनि त्यसपछि यो न्यायाधीश नियुक्तिमा जो विकृतिहरू छन् रोक्नको लागि उठाउँदाखेरि, अदालतभित्रको कर्मचारीदेखि माथिसम्मको विसङ्गति विकृति रोक्नको लागि उठाउँदाखेरि, न्यायपालिका कानुन व्यवसायभित्र पनि भएको विकृति सम्बन्धी उठाउँदाखेरि, हरिकृष्ण कार्कीको रिपोर्टले देखाउँदाखेरि यो सुधारको लागि उहाँ के भन्नुहुन्छ? हुँदैन, यो प्रतिवेदन लागू गर्न सकिँदैन।
धनुषा, बारा र पर्सामा जिल्ला स्तरीय संयुक्त मूल समिति गठन भई विभिन्न स्थानका नदी पोखरीहरूमा सरसफाई, स्वागत गेट तथा बाजागाजा आदिको व्यवस्था गरिएका छन्। केन्द्रमा श्री किशोरी महतोजीको अध्यक्षतामा समिति गठन भई व्यवस्थापन र समन्वय भइरहेको छ। जनकपुर समिति संयोजकमा श्री प्रकाश राणा, सहसंयोजक श्री दिलीप शाह, पर्सा वीरगञ्ज समिति संयोजक श्री डेभिड कार्कीज्यू लगायत श्री शैलेन्द्र सिंह तथा बारा समिति संयोजक श्री कैलाश शाह रहनुभएका छन्। यस विषयमा आस्था केन्द्र, राज संस्था, स्थानीय प्रशासन तथा प्रहरीसँग आवश्यक समन्वय गरिएका छन्। पुष्पवृष्टि स्थान र समय यस प्रकार रहेको छ। धनुषा जनकपुरमा गङ्गा सागर पोखरी, दशरथ सागर पोखरी तथा जानकी मन्दिर र आसपासका पोखरीहरूमा पुष्पवृष्टि गरिनेछन्। तत्पश्चात पर्सा वीरगञ्जका घडीहरुवा माई पोखरी तथा आसपासका पोखरीहरूमा दिउँसो 4:30 अथवा 4:30 बजेदेखि पुष्पवृष्टि आरम्भ हुनेछ। तत्पश्चात बाराको बहुहरी पोखरी वडा नम्बर 5 मा पुष्पवृष्टि गरिने कार्यक्रम रहेको छ।